नमस्कार साथीहरू, तपाईलाई आजको भिडियोमा स्वागत छ। तपाईहरूको नतिजा प्रकाशन भइसकेको छ र धेरै विद्यार्थी भाइ बहिनीहरूले हेरिसक्नु भएको होला र केही विद्यार्थीले अझै नहेरेको हुन सक्छ। तर तपाईहरूको चाहिँ आज एसईमा एनजी आयो र अब चाहिँ तपाई के गर्ने, यस सम्बन्धी आज म तपाईलाई चाहिँ जानकारी दिनेछु। तपाईहरू चाहिँ भिडियो अन्तिमसम्म हेर्नुहोला, चिन्ता नगर्नुहोला, सबै जानकारी दिन्छु। पोहोर सालको भन्दा यो साल चाहिँ नतिजा राम्रो भएको छ। तपाईहरूको चाहिँ कोशी प्रदेशबाट 47,835 जना पास भएका छन्। मधेस प्रदेशबाट 59,749 जना र बागमतीबाट 1,19,517 जना, गण्डकी प्रदेशबाट चाहिँ 47,849 जना र लुम्बिनी प्रदेशबाट 57,688 जना, कर्णाली प्रदेशबाट चाहिँ 46,455 जना र सुदूरपश्चिम प्रदेशबाट 59,804 जना। केपी बाले भन्नुभएको थियो यो साल चाहिँ नतिजा चाहिँ 60 देखि 65% सम्म ल्याइन्छ। केपी ओलीको बोली बन्दुकको गोली जस्तै लागेको रहेछ। यसपालि चाहिँ तपाईको एनजी लाग्नेमा गणित र अङ्ग्रेजी र विज्ञान विषय मात्र उनीहरूको चाहिँ एनजी आएको छ। अब कुरा गरौँ तपाईहरूको चाहिँ 0.00 किन देखाउँछ। जसरी तपाई चाहिँ रिजल्ट हेर्नुहुन्छ र तपाईको एउटा दुईटा मात्र लागेको छ तैपनि तपाईको 0.00 जिपिए देखाउँछ। यसको कारण तपाईको एनजी हो साथीहरू। तपाईको चाहिँ एउटा विषयमा एनजी आए पनि दुईटामा आए पनि तपाईको चाहिँ जिपिए चाहिँ 0.0 देखाउँछ मार्कसिटमा। त्यसरी हेरेपछि तपाईको चाहिँ जिपिए देखाउँछ एसएमएसद्वारा। अब कुरा गरौँ तपाईको चाहिँ एनजी आयो अब के गर्ने। अब तपाईको चाहिँ केही गर्नु परेन। यदि तपाईको एउटा वा दुईटा विषयमा एनजी आएको छ भने तपाईहरू चाहिँ ग्रेड वृद्धि गर्न सक्नुहुन्छ। ग्रेड वृद्धि गर्नको लागि तपाईहरूको चाहिँ राष्ट्रिय परीक्षा बोर्डले चाहिँ जसरी तपाईको चाहिँ सूचना निस्काउँछ र तपाईहरूले फर्म भर्नुहुन्छ र तपाईको चाहिँ परीक्षा चाहिँ तपाईको साउन 29 गतेदेखि हुनेछ। त्यसबीच अब तपाईले चाहिँ राम्रो तयारी गर्नुहोला र फेरि ग्रेड वृद्धि परीक्षा दिनुहोला र तपाई चाहिँ अवश्य पास हुनुहुन्छ मलाई लाग्छ। अनि तपाईको चाहिँ अब तपाईहरूको चाहिँ कति विषयमा एनजी आएको छ र कुन कुन चाहिँ विषयमा एनजी आएको छ कमेन्ट गर्नुहोला। र तपाईहरू चाहिँ अब रिक्जाममा अवश्य पास हुनुहुन्छ म भगवानबाट प्रार्थना गर्दछु। सबैजनाले कमेन्टमा ओम लेख्नुहोला। साथै पास भएका विद्यार्थीलाई धेरै धेरै बधाई भएको छ। उहाँहरूको चाहिँ कति ग्रेड कुन कति जिपिए आएको छ चाहिँ कमेन्ट गरिदिनुहोला। हस् त, नमस्ते, धन्यवाद।